गाइज नमस्ते, welcome to my channel and welcome to my new video. सबैजना सन्चै हुनुहुन्छ होला, म नि एकदमै ठिक छु। आजको थम्बनेल र टाइटल हेरेर तपाईँहरूले थाहा पाइसक्नु भएको छ होला भिडियो के को बारेमा छ भनेर। यस विषयमा अस्ति एकचोटि पनि मैले बोलेको थिएँ, तर त्यस भिडियो चाहिँ मैले हालिनँ। अहिले चाहिँ अति नै भयो अनि मलाई नि केही बोल्न मन लाग्यो होइन। हाम्रो एलिना चौहान दिदीको बारेमा हुँदा हुँदै मिडियाले धरी खेदो खान छोडेको छैन यार। कस्तो मान्छेको होइन चरित्र हत्या कतिचोटि गर्छौ होइन, सक्छौ सहयोग गर, सपोर्ट गर, सक्दैनौ किन खुट्टा तान्छौ कि? अचम्म लाग्छ है मान्छेहरू के भएको, के भएको, के बितिरहेको छ एलिना दिदीलाई हजुरहरूले सोच्न सक्नुहुन्छ? बिचरा आन्टीको कमेन्ट हेर्छु म है, एलिना दिदीको मामुको होइन, कसैले यसरी बोलेर भिडियो हाल्दाखेरि चाहिँ होइन, यस्तो कमेन्ट गर्दाखेरि चाहिँ मलाई एकदमै के एकदमै त्यो ठाउँमा मैले मेरो मामु बाबा भएको भए भनेर म कल्पना पनि गर्न सक्दिनँ कि कसैको पनि प्यारेन्ट्सले त्यो सहन सक्दैन। अनि एक दुईवटा यसरी त्यो कमेन्ट गरिसकेपछि होइन, कमेन्ट गऱ्यौ तिमीहरूले, कमेन्ट गरिसक्यो, कमेन्ट गर्नु हुँदैन है, यो चरित्र हत्या हो भनेर एलिना दिदीले पोस्ट गरिसकेपछि अझै झन् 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 what is this guys, what is this? के डिभोर्स, म यति भन्छु कि के डिभोर्स गर्नु पाप हो? के यो संसारमा एलिना चौहानको मात्र डिभोर्स भएको छ, अरूको डिभोर्स भएको देखेको छैन कसैले पनि? डिभोर्स के कारणले गर्यो, के भएर गर्यो, त्यो कसैले नै सोधेको छैन, कसैले बुझ्न खोजेको छैन। Divorce divorce divorce. अनि अहिले आएर मान्छेलाई पोइन्ट चरित्र हत्या एकदमै धेरै ठुलो केस लाग्छ तपाईँहरूलाई। जसले यो चरित्र हत्या गर्नुभएको छ, जसको केस चाहिँ साइबर क्राइममा गएर भएको छ नि, जसको केसको चाहिँ निवेदन हाल्नु भएको छ नि, तिनीहरूलाई त केस तलमाथि केही नगरिकन, त यताउता नगरिकन राम्रोसँग हेरेर यो गऱ्यो भने नि तपाईँहरूलाई एकदमै ठुलो केस लाग्छ। चरित्र हत्या भन्नु सानोतिनो केसै होइन। यति कुरा तपाईँहरूले बुझ्नु भएको छ होला। म हेर्छु, मभन्दा एकदमै ठुलो ठुलो व्यक्तिहरूले चाहिँ कमेन्ट गरिरहनु भएको छ, नबुझिकन त गर्नु भएन होला। अनि कमेन्ट गरिसकेपछि ए भगवान्, तँ बेरोजगार रहेछस्, तैँले कमेन्ट पोस्ट गरेर उल्टै हाम्रो चरित्र हत्या गरिस्, तेरो काम रहेन रहेछ, हामीले गरेको कमेन्टको पोस्ट गर्ने। अनि अर्को एउटा आन्टी, ओ my God, छोरी मान्छेको खुट्टा तान्ने मान्छे चाहिँ छोरी मान्छे नै हुन्छ, ठ्याप्प पार्नुहोस् भन्नुहुन्छ एउटा दिदीले। त्यस्तै ताली र गाली सहनुपर्छ अरे। ओ my God, बारम्बार रूपमा चाहिँ चरित्र हत्या गरिरहेको छ भने चाहिँ त्यो चरित्र हत्या चाहिँ किन सहनुपर्छ? कलाकार हो, पब्लिक फिगर हो भन्नेमा चरित्र हत्या सहनुपर्छ भनेर कहाँ लेखिएको छ महोदय? मेरो एउटा क्वेसन हजुरहरूको लागि, कलाकार हो भन्दैमा चरित्र हत्या जति गरे पनि सहनुपर्छ भनेर कहाँ लेखिएको छ? कुन चाहिँ संविधानमा लेखिएको छ, कुन चाहिँ धारामा लेखिएको छ, या कुन चाहिँ उपधारामा लेखिएको छ, त्यो मलाई बताइदिनुहोस् होला। लाइभमा गएको छ, त्यही गरेछ, जुन भिडियो हालेको छ, अझ उल्टै भिडियो बनाएर कि कमेन्ट पोस्ट गरेर एउटा एलिना चौहान भन्ने कलाकारले हाम्रो चरित्र हत्या गरिरहेको छ। लाज लाग्दैन यो भन्नलाई तिमीहरूलाई? उफ, तिमीहरूले चरित्र हत्या गरेको कि एलिना दिदीले चरित्र हत्या गरेको होइन? एलिना दिदीले के चाहिँ खाइदिएको छ कि के चाहिँ खाइदिएको छ यतिसम्म खेदो? फलानुबाट सिक्नुहोस्, कोही कसको नाम पो थियो, फलानुबाट सिक्नुहोस्। जति धेरै गाली आए पनि केही बनेको छैन। तिमी त दुई चारवटा गाली सहन नसक्ने। आफ्नो गल्ती छैन भने काहीँ पनि झुक्नु हुँदैन। एकचोटि झुक्दा दुईचोटि झुक्दा मान्छेले झन् बारम्बार चाहिँ ढुङ्गाको प्रहार गरिरहन्छ। यसले त केही गर्दैन रहेछ, यो त झुक्छ भनेर मान्छेले बारम्बार प्रहार गरिरहन्छ। त्यही भएर गल्ती बिना झुक्नु त कदापि पनि हुँदैन। म भन्छु क्या तपाईँहरूलाई, एलिना दिदीले चाहिँ गर्नु चाहिँ के भयो तपाईँहरूको? गर्नु चाहिँ के भयो? मैले नबुझेको कुरा चाहिँ। अहिले त मेरो हातमा पेनै छ, मेरो यहाँ क्लास स्टार्ट हुन लागिसक्यो, मैले यहाँ लिङ्क आयो र लिङ्क हेर्दैछु गाइस, त्यही भएर एक मिनट है त। मलाई अचम्म लागेको कुरा चाहिँ एलिना चौहानले गर्यो चाहिँ के क्या तपाईँहरूको?
होइन भनिसक्नु भयो। अब यसरी अब एकजना मान्छेलाई पक्राउ गरिसकेको छ, कोही मान्छे कति मान्छे चाहिँ बाहिरबाट हुनुहुँदो रहेछ, कति मान्छे इन्डियातिरको हुनुहुँदो रहेछ, कति मान्छे कता हुनुहुँदो रहेछ। अब त एकचोटि होइन ला यस्तो गरिसकेपछि अब चाहिँ हुँदैन कि क्या हो हामीले गर्नु भनेर चाहिँ तपाईँहरूलाई बुद्धि आउँदैन, बुद्धि आएन। म त छक्क पर्छु तपाईँहरू देखेर पनि। त्यही हो कि तपाईँहरू सक्नुहुन्छ सबैलाई राम्रो भन्नुहोस्, सक्नुहुन्न कसैलाई पनि नराम्रो नभन्नु कि। म भन्छु नि एल्ना चौहानले चाहिँ के गरेको छ होइन, ल यो गर्नु गल्ती हो भनेर तपाईँहरूलाई थाहा छ। एकचोटि एल्ना दिदीले अब पोस्ट गरिसक्नु भएको छ, साइबर उसमा गएर गरिसक्नु भएको छ, रिपोर्ट गरिसक्नु भएको छ। अझ के बोले के एउटा आन्टीले त, ओ my God. Ramesh लेखकलाई गएर तिमीले शरणमा पर्यौ, यान त्यान गाली र ताली नसहने मिडिया पब्लिक गर्न किन आएको रे? तपाईँलाई त्यही शब्द प्रयोग गरेको भए तपाईँको छोरीलाई त्यही भनेको, तपाईँको छोरालाई के अरे तपाईँको छोरी चेली बहिनीलाई त्यही भनेको भए तपाईँले के गर्नुहुन्थ्यो? के गर्नुहुन्थ्यो? आज एल्ना दिदीले यो गर्नु नि, भोलि अरू मान्छेले यसो नसहोस्, भोलिको मान्छेलाई नि सहज होस्, सबैले यो सहनु नपरोस्। अरूलाई यसो भन्नुभन्दा अगाडि एल्ना चौहानले यसो गरेको थियो है भनेर मान्छेको दिमागमा बुद्धि आओस् भनेर गर्नुभएको हो। ए यस्ता पीडा त कति कति पीडा सहँदै आज यहाँसम्म आइपुग्नु भएको छ। एउटा छोरी मान्छे यहाँसम्म आइपुग्नु भनेको जो कोहीले सक्दैन। उहाँले एउटा मिडियामा पनि भन्नुभएको छ, आफ्नो पोडकास्टमा इन्टरभ्यू दिँदा पनि भन्नुभएको छ, म यस्तो फेजबाट आज यहाँ आइपुगेको हो भनेर केही कुराहरू हामी सबैलाई सेयर गरिसक्नु भएको छ त। यसलाई पनि त कसैको छोरी हो, चेली हो, आफ्नो छोरी चेली जसरी हेर्न सक्नुहुन्छ भने हेर्नुहोस्, सक्नुहुन्न भने नहेर्नुहोस् क्या। सबैलाई मन पर्नुपर्छ भन्ने छैन। मलाई तिम्रो स्वर मन पर्दैन, मलाई त मन पर्दैन, मन नपरेपछि त्यहाँ ब्लक गर्नुहोस् न। मलाई त मन पर्दैन भनेर किन कमेन्ट गर्नुहोस्? हामी त कमेन्ट गर्दैनौँ त, हामीलाई कोही मन पर्दैन भने त त्यसको त हामी त्यसको अरू कसैले नाम बोल्दा नै हामीलाई रिस उठ्छ। तपाईँहरू त मलाई त मन पर्दैन, मलाई तेरो स्वर मन पर्दैन, त मलाई भेट्न आइज। What is this guys, what is this? यो सब बन्द गर्नुहोस्, यो सब बन्द गर्नुहोस्, नत्र सबैजना मामा घर पुग्नुहुन्छ, मामा घर। अनि हालिसकेपछि म सुसाइड गर्छु, हे मेरो घरमा छोरी छ, मेरो बहिनी छ, हो रहेछ त, तिम्रो पनि इज्जत रहेछ त, किन त्यसो बोल्छौ त? इज्जत हुने मान्छेले, इज्जत जान खानदारका मान्छेले त्यसो बोल्नु त गलत हो नि त। के गलत हो भन्ने लागेन कि बुद्धि आएन गलत हो भन्ने? मान्छे पनि कस्तो कस्तो हुन्छ क्या। यो कदम एकदमै राम्रो कदम हो एल्ना दिदी, हामी सबै तपाईँको साथमा छौँ। दुई चारजना कुकुरहरू भुक्दै गर्छन्, भुक्ने मान्छेको पछि कहिले पनि नलाग्नु। तपाईँ एउटा फलेको फल हो, त्यो फलमा सबैले ढुङ्गा हान्छन्, कोही नहुने कोही भगवान् हुन्छन्, तपाईँको साथमा भगवान् हुनुहुन्छ। यति कुरा 100मा 100% चाहिँ विश्वास गर्नुहोस्। जुन कदम लिएर अगाडि बढिरहनु भएको छ त्यो कदमबाट पछाडि कहिले पनि नहट्नु। तपाईँलाई चाहिँ तपाईँको फ्यामिली, तपाईँको दाई त्यति राम्रो सपोर्टिभ दाई हुनुहुन्छ। 100%मा 10% 20% जति हेट गर्ने मान्छे भयो नि 90% 80% जति मान्छे तपाईँलाई माया गर्नेछन्, दर्शकहरू हुनुहुन्छ। त्यही भएर तपाईँ कहिले पनि हरेस नखानु, गलत कदम कहिले पनि नउठाउनु। तर तपाईँको चरित्र हत्या गर्नेलाई एक एक गरेर छानबिन गरेर कसैलाई पनि नछोड्नुहोस्, त्यही नै भन्छु म। मान्छेलाई नि अम्ला दियो भने नि मान्छेले डुडुले खान्छ भनेको चाहिँ यही हो कि एकचोटि कसैलाई माफ गरिदियो भने ए भनेर अझै माफ गरिदिँदो रहेछ भनेर माफ गरिदिइसकेपछि पनि कमेन्ट गर्ने, टिकटकमा त भिडियो बनाइ बनाइ यसलाई चाहिँ मैले यस्तो गर्दैछ, यसलाई चाहिँ मेरो चरित्र हत्या गर्यो भन्दै भिडियो बनाउनेहरूलाई नि कदापि नछोड्नुहोस्। अब एकजनालाई पनि माफी नदिनुहोस्, यही नै भन्छु म। किनकि माफी एकचोटि हुन्छ, दुईचोटि हुन्छ, एकजनालाई दुईजनालाई माफी दिएपछि जति ठुलो हामीले जति जति गऱ्यौँ यसलाई चढे त माफ दिन्छ भन्ने यो सोच भएका मान्छेहरूलाई नि त्यो सोच गलत हो भनेर पुष्टि गरिदिनुहोस्। आज तपाईँलाई भन्ने व्यक्तिले नि भोलि कसैलाई भन्नुभन्दा अगाडि 100 पटक सोच्ने गर्छ, किनकि यो भनेको तपाईँको एउटा तपाईँ एल्ना चौहानको मात्र होइन, हजारौँ छोरी चेलीको आवाज हो। कतिले भोगेको भोगाइ तपाईँबाट अगाडि कदम उठाउनु भएको छ, भोलि अरू पछाडिका मान्छे, पछाडिका पिँढीहरूलाई पनि सजिलो हुन्छ। तपाईँले स्टार्ट गरेपछि हाम्रो अरू दिदीहरूले पनि स्टार्ट गर्नुभएको छ। तपाईँको साथमा धेरैजना हुनुहुन्छ। कहिले पनि एक्लै छु भनेर नसोच्नुहोस्। तपाईँ जति पछाडि एक्लो हुनुहुन्थ्यो, अब अगाडि तपाईँको साथमा अझै धेरै मान्छेहरू हुन्छन्। पास्ट is past, अब अहिलेको समयलाई फोकस दिनुहोस्। र यदि तपाईँहरू पनि आफ्नो छोरी चेलीलाई यो भन्न सक्नुहुन्छ, तपाईँ घरमा छोरी चेली छैन, दिदीबहिनी छैन भने यो बोल्नुहोस्। अनि जुन छोरी चेली बोल्दै हुनुहुन्छ नि, भोलि एलिना चौहानको जस्तो तपाईँहरूको जीवनमा पर्दैन भनेर तपाईँहरू 100मा 100% विश्वासमा हुनुहुन्छ भने मात्र बोल्नुहोस्। र तपाईँलाई जुन तपाईँले जे बोलिरहनु भएको छ नि, त्यही शब्द कुनै छोरा मान्छेले आएर तपाईँको जीवनमा बोल्यो भने के फरक पर्छ त्यो सोचेर बोल्नुहोस्। तपाईँहरू एक दिन गाली खान सक्नुहुन्न भने उहाँलाई पनि गाली गर्न छोडिदिनुहोस्, म यही नै भन्छु। यति भन्दै चाहिँ आजको मेरो यस भिडियो चाहिँ यतैतिर बन्द गर्छु। फेरि पनि हजुरलाई भने सक्नुहुन्छ माया गर्नुहोस्, सक्नुहुन्न नहेर्नुहोस्, ब्लक गर्नुहोस्, धेरै अप्सनहरू छ। तर कसैको पनि चरित्र हत्या गर्न चाहिँ नेपालको संविधानमा पाइँदैन। तपाईँलाई कसैको चरित्र हत्या गर्न पाइन्छ भनेर कुन पाइन्छ भने कुन चाहिँ संविधानमा, कुन चाहिँ संविधानको कुन चाहिँ धारामा, कुन चाहिँ उपधारामा लेखिएको छ बताउनुहोस्, अनि मात्र बोल्नुहोस्। तपाईँहरूले चाहिँ दुनियाँ कुरा गरेर पब्लिक ठाउँमा दुनियाँ शब्द अपशब्दहरू प्रयोग गर्दा, कमेन्ट गर्दा, म्यासेज गर्दा चरित्र हत्या हुँदैन भने तपाईँहरूले यसो बोल्नुभयो भने तपाईँहरूको स्क्रिनसट पोस्ट गर्दा तपाईँहरूको चरित्र हत्या हुन्छ? कहाँ हुन्छ लेखिएको छ त्यो पनि बताउनुहोस्। तपाईँहरूले बोल्दाखेरि तपाईँले अपभद्र, तपाईँले अपशब्द बोल्दाखेरि तपाईँले कसैलाई चाहिँ ठेस पुर्याउने, उसको व्यक्तिगत जीवनमा नोक्सानी पुर्याउने काम गर्दाखेरि चाहिँ तपाईँहरूको चरित्र, उसको चाहिँ चरित्र हत्या तपाईँहरूले गर्नु हुँदैन भने तपाईँहरूको कमेन्ट चाहिँ पोस्ट गर्दा चरित्र हत्या हुन्छ? तपाईँहरूको इज्जत जान्छ, उसको चाहिँ इज्जत छैन। तपाईँलाई आफ्नो इज्जतको त्यति नै डर छ भने उसको पनि त इज्जत छ नि त। उसले त सहन सक्ला, उसको बुवालाई, उसको आमालाई कति ठेस पुगिरहेको छ। मेरो आमालाई देख्यो भने के भन्ला भनेर तपाईँले जसरी कमेन्ट म्यासेज गर्नुहुन्छ नि, हो उहाँको आमाले देख्दा के भइरहेको छ होला, त्यो पनि बुझ्ने गर्नुहोस्। सबैलाई सबैजना मनपर्छ भन्ने छैन, मन पर्छ हेर्ने हो, मन पर्दैन नहेर्ने हो। तर कसैको चरित्र हत्या भने यहाँ गर्न पाइँदैन। यति कुरा चाहिँ लेखेर राख्नुहोस्। कुनै पनि संविधानमा चाहिँ चरित्र कलाकार हो, पब्लिक फिगर हो भन्नेमा उसले चाहिँ चरित्र हत्या सहनुपर्छ भनेर कुनै पनि संविधानमा लेखिएको छैन। यति कुरा चाहिँ कहाँ लेख्ने हो, ठ्याम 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 पारेर लेखेर राख्दा हुन्छ। कलाकार हो, पब्लिक फिगर हो भन्नेमा चरित्र हत्या सहनुपर्छ भनेर कहीँ पनि लेखेको छैन। यति कुरा चाहिँ एकदम मजाले छरपष्ट छर्लङ्ग हुने गरी बुझ्नु। यति भन्दै चाहिँ आजको भिडियो यतातिर इन्ड गर्न चाहन्छु। कसैलाई मर्का परेको छ भने पनि नो फरक, किनकि मैले जे हो त्यही सत्य कुरा बोलेको हो। फेरि पनि भन्छु, अति गर्नु, अत्याचार नगर्नु, कसैको चरित्र हत्या नगर्नु। Bye bye.